लोक सङ्गीत जगतका एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो र साथै तामाङ सेलोको।
हामी अति नै मर्माहत भएका छौँ र हामी
शान्ति लदोङ तामाङ रिमठिम लफ्युकुपो शान्ति लदोङ बो ह्याङ झाँगरी के सै ह्याङ तामाङ लोरी के सै ह्याङ तामाङ जम सैनो ह्याङला रिमठिम ग्योइ नेला।
नोभेम्बर डिसेम्बरको महिनामा भृकुटी मण्डपमा भेट्ने छोटो एउटा परिचयको कार्यक्रम भएको थियो। त्यसमा मैले उहाँलाई भेट्न।
स्वर्गीय इन्दिरा गोले तामाङज्यूको
दर्शक यतिखेर हामी धरानको रहेको लोकतान्त्रिक चौतारीमा छौँ र नेपालको जगतमा तामाङ संस्कृतितर्फको सेलो लगायत
आत्माले शान्ति पाओस् भन्ने धारणा राख्दै हामी केही कार्यक्रमहरू अगाडि बढाउनेछौँ र म सर्वप्रथम यहाँ उपस्थित महानुभावहरूलाई यहाँ लामबद्ध भएर यो पश्चिमतर्फबाट पूर्व फर्केर र यता पूर्वबाट पश्चिम फर्केर मिलेर उभिदिने हुन म अनुरोध गर्दछु।
नेपाली सङ्गीतमा योगदान दिनुभएका तामाङ समुदायकी वरिष्ठ गायिका इन्दिरा गोले तामाङको आज चाहिँ धरानको यो चाहिँ लोकतान्त्रिक चौतारीमा यतिखेर हामी भएका छौँ।
सबैजनाले लाइनमा बसिदिनुहोस्। सर्वप्रथम म यहाँहरूमाझ उपस्थित हुनुभएका सम्पूर्ण
उहाँको निधन भाद्र 18 गते भएको थियो र आज उहाँको निधन भएको दोस्रो दिनमा
गायन प्रेमी कलाकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू,
रहेको नेपाल तामाङ घेदुङका विभिन्न सङ्घ संस्थाहरूले श्रद्धाञ्जली सभा कार्यक्रम आयोजना गर्न लागिरहेको छ।
हामीमाझ अति नै समयका व्यस्तताका बावजुद हामीले हाम्रा लागि सम्झेर आउनुभएका हाम्रा माननीयज्यू पनि यहाँ आइपुग्नु भएको छ। माननीय हाम्रा ममता योन्जन तामाङज्यूलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ। यसरी नै हाम्रा नेपाल तामाङ घेदुङका सङ्घीय सल्लाहकार सुजेन्द्र गोले तामाङज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छौँ र यसरी नै म सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई एकमुष्ट स्वागत सम्मान गर्न चाहन्छु। र सर्वप्रथम उहाँको जीवनी बारेमा सान्दर्भिक कुराहरू राखिदिन म नेपाल तामाङ घेदुङका सङ्घीय सल्लाहकार सुचेन्द्र गोलेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नेपाल तामाङ घेदुङ धरानका सचिव ज्यूलाई। आज हामी उद्घोषकज्यूले भनिसक्नु भएको छ र यहाँहरू सम्पूर्णलाई पनि ज्ञात भएकै कुरा हो कि हामीले आज नेपाली साङ्गीतिक क्षेत्रको एउटा धरोहरलाई गुमाउन पुगेका छौँ र उहाँ विशेष गरी नेपाली लोकगीत, आधुनिक गीत र तामाङ गीत सङ्गीतको निम्ति चाहिँ एउटा कसैले पनि भुल्न नसक्ने व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ हुनुहुन्छ स्वर्गीय इन्दिरा गोले र उहाँलाई इन्द्रकुमारी गोले तामाङ उहाँको खास नाम त्यो भए तापनि उहाँको चाहिँ यो सङ्गीत क्षेत्रमा उहाँले ख्याति प्राप्त गर्दै जाँदाखेरि उहाँको नाम इन्दिरा गोले भनेर मान्छेहरूले बोलाउन थालेपछि उहाँलाई इन्दिरा गोलेको नामले नै चिन्ने गरिन्छ। र उहाँ 2023 कार्तिक 3 गते बुधबार जन्मनु भएको हो र 59 वर्षको उमेरमा उहाँ 3 गते कार्तिक 3 गते बुधबार जन्मिनु भएको र उहाँको स्वर्गारोहण पनि बुधबार नै पर्न गएको छ। 82 भदौ 18 गते बुधबार नै उहाँको देहावसान पनि भएको छ। उहाँको आपा जितबहादुर गोले र आमा प्रेममाया तामाङ हुनुहुन्छ। रेडियो नेपालमा स्वर परीक्षा उत्तीर्ण भएपछि चर्चित नेपाली लोकदोहोरी गीतहरू समेत गाएर नेपाली लोक, आधुनिक र तामाङ गीत सङ्गीतमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल हुनुभएको थियो रहेको थियो। तामाङ सेलो, लोकदोहोरी, आधुनिक गरी करिब 5000 गीतमा स्वर दिनुभएको थियो। तामाङ गीत सङ्गीतलाई विश्वभर फैलाउन उहाँको जाइफुलको बासना, घर त छाउनीमा, सफा ट्याम्पुरी, वै ताङबा, ग्याङ ग्याप्सेला जस्ता थुप्रै सदाबहार गीतहरू विश्व समुदायमा फैलाउन, चिनाउन र यसको संरक्षण प्रवर्धन गर्न यो गीत सङ्गीतको माध्यमबाट उहाँले जुन भूमिका खेल्नु भएको छ, आजको दिनमा नेपाल तामाङ घेदुङ उहाँप्रति उच्च सम्मान भाव प्रकट गर्दछ। नेपाल तामाङ घेदुङले विगतमा पनि उहाँलाई सम्मान गरेकै हो र यो उहाँ त्यस यता पनि उहाँको निरन्तर जुन यो सङ्गीत क्षेत्रमा उहाँले भूमिका निर्वाह गर्नुभएको छ, अत्यन्तै सुमधुर स्वरको दिएर चाहिँ हामीलाई कहिले तपाईँको चाहिँ उहाँले चाहिँ यो कालजयी गीतहरू गाएर जानुभएको छ। हामी माझमा उहाँ अमर रहनुभएको छ। उहाँ नरहे पनि हाम्रा हरेक सुख दुःखका दिनहरूमा उहाँले गाउनुभएका गीतहरू गुन्जनेछन् र उहाँ एउटा नेपालको सिङ्गो देशकै एउटा चाहिँ असल र चाहिँ प्रख्यात गायिकाको छवि छोडेर जान सफल हुनुभएको छ। त्यसले गर्दाखेरि यो दुःखद क्षणमा हामी उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ।
यतिखेर हामी स्वर्गीय नेपाली साङ्गीतिक जगतका मूर्धन्य व्यक्तित्व इन्दिरा गोले तामाङको चाहिँ स्मृतिमा यतिखेर हामीले धरानको भानु चोकमा दीप प्रज्वलन कार्यक्रम गरिरहेका छौँ र हाम्रो साथमा कोशी प्रदेशका माननीय सांसद ममता लिम्बूज्यूको उपस्थिति रहेको छ।
पछाडि रहनुहुने महानुभावहरू अलिक साइडमा आइदिनुहोस् यता अगाडि। अहिले हामी एउटा फोटो सेसन पनि गर्नेछौँ, अगाडि आउनुहोस्। दीप प्रज्वलनपछि नजिक नै राम्रो देख्छ, अगाडि आउनुहोस्, छोड्दै आउनुहोस्।
अहिले हामी यतिखेर दीप प्रज्वलन कार्यक्रममा सहभागी भइरहेका छौँ। स्वर्गीय इन्दिरा गोले तामाङको जन्म 2023 साल कार्तिक 3 गते मन्जसममा भएको थियो भने मृत्यु 2082 साल भाद्र 18 गते हात्तीवन ललितपुरमा भएको छ। र उहाँको 59 वर्षको अल्पायुमै उहाँले दिवंगत चाहिँ हुनुभएको दुःखद घडीमा आज नेपाल तामाङ घेदुङ धरान उपमहानगर कार्य समिति, यहाँको इकाइ घेदुङ, युवा घेदुङ र प्रदेश घेदुङको विशेष उपस्थितिमा चाहिँ धरानमा शोक सभा कार्यक्रम चाहिँ अहिले सम्पन्न भइरहेको छ। उहाँ नेपाली लोक सङ्गीत जगतका एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो र साथै तामाङ सेलोको एउटा महत्त्वपूर्ण उदाहरण गर्नुहुने तामाङ सेलो गीतका चाहिँ एउटा सर्जक, एउटा मूर्धन्य व्यक्तित्व, एउटा वरिष्ठ गायक तामाङ सेलो संस्कृतिका उहाँ हामीमा अचेल आउनु भएन। आज उहाँको स्वर्ग हुनुभएको तेस्रो दिनमा चाहिँ उहाँको स्मृतिमा यतिखेर हामी धरानको भानुचोकमा दीप प्रज्वलन कार्यक्रम गरी उहाँको मृतात्माको चाहिँ चिर शान्तिको लागि हामी एउटा दीप
सबैजना मिलेर उभिदिनुहोस् साइडमा, उता पश्चिमबाट पूर्व फर्केर उभिदिनुहोस् अनि यता पूर्वबाट पश्चिम फर्केर यो उत्तरतर्फ चाहिँ खाली जग्गा राखिदिनुहोस्।
यहीँ राखिदिउँ अनि यो नअडिने रहेछ, त्यतिकै बस्यो कि ए नराख्ने है, खतम ए हावाले जाने भयो।
हाम्रो बुद्ध धर्म अनुसार बास होस् भन्दै हामी 1 मिनट मौन धारण गर्नेछौँ र सबैजनाले टोपी खोलेर आफ्नो मन चित्तलाई आत्मसात गरेर 1 मिनट मौन धारण गरिदिन म हार्दिक अनुरोध गर्दै म समयलाई सम्पूर्णलाई म मौन धारण गरिदिन हार्दिक अनुरोध गर्छु। ल, समय सुरु।
सम्मान गर्न चाहन्छु, उहाँलाई सम्झिन। दैव तिम्रो दैव तिमी साह्रै नै निष्ठुरी, लग्यो हाम्रो दिदीलाई चुडाले चागु नारायण थान, मोहनी पाकैले लाग्यो मलाई बान। दैव तिमी साह्रै नै निष्ठुरी, लग्यो हाम्रो दिदीलाई चुडाले चागु नारायण थान, मोहनी पाकैले लाग्यो मलाई बान। बनै फुल्यो त्यो पारी वनमा, आँसु झर्यो हामी सबैको आँखामा, जागु नारायण थान, मोहनी पाकाले लाग्यो मलाई बान। जागु नारायण थान, मोहनी पाकाले लाग्यो मलाई बान। आज उहाँको गीत गाइरहँदा स्वर कामिरहेको छ, हामीलाई दुःख लागिरहेको छ। र यसपछि म उहाँले नै गाउनुभएको तर डुएट सङ हो यो, तामाङ सेलो तामाङ भाषामा छ र यो गीतले हामी तामाङलाई पूर्व र पश्चिमको तामाङलाई जोडेको छ। उहाँ भन्नुहुन्छ, स्याहारी केसै ह्याङ तामाङ, नुप्री केसै ह्याङ तामाङ, जहाँ जहाँ केसै गिखेन हिँड्न ह्याङ तामाङ। हजुर, यो उहाँको गीतलाई उहाँलाई सम्मान, उहाँलाई श्रद्धाञ्जली, उहाँलाई सम्झिँदै म प्रस्तुत गर्न चाहन्छु। तर उहाँ जति त गाउन सक्ने म कलाकार होइन, र पनि एउटा तामाङको सङ्गीतलाई सङ्गीतकर्मी नै हुँ, तर विविध कारणले मैले आफ्नो साङ्गीतिक क्षेत्रलाई धेरै त गर्न सकिनँ। म उहाँ सम्झना स्वरूप यो गीत प्रस्तुत गर्न चाहन्छु। रिम ठिमला फ्युकुपो शान्तिला दोङबो ह्याङ तामाङ, झ्याङरी केसै ह्याङ तामाङ, लोरी केसै ह्याङ तामाङ, झ्याङरी केसै ह्याङ तामाङ, लोरी केसै ह्याङ तामाङ, जहाँ जहाँ केसै गिखेन हिँड्न ह्याङ तामाङ, जहाँ जहाँ केसै गिखेन हिँड्न ह्याङ तामाङ। स्यारला तामाङदा त्यसलाई दुःख बिसामी, नुपला तामाङला सेमरी सुखा दोला, झ्याङला तामाङदा बदड चन खासामी, लोला तामाङला गोरी धोका दोला। स्यारला तामाङदा तिलै ताजी बिसामी, नुपला तामाङला सेमरी सुखा दोला, झ्याङला तामाङदा तिलै डर्चन खासामी, लोला तामाङला गोरी धोका दोला। होदे विश्वमा जेखेन तामाङ रिमठिम सोसी जिल्ला झोमा जेखेन याङ तामाङ से धर्मला बग्ला तला, धर्मला बग्ला तला। स्यारारी के सै ह्याङ तामाङ, लोरी के सै ह्याङ तामाङ, झ्याङरी के सै ह्याङ तामाङ, लोरी के सै ह्याङ तामाङ। याङ तामाङ जहाँ डोनो मसैनु रङला ग्योइरी मठिम म्लेला दे। याङ तामाङला दोङरा पकैरन्मी जस्तोन बादखा सैनु क्लाला दे। याङ तामाङ जहाँ डोनो मसैनु याङला रिमठिम ग्योइ म्लेला दे। याङ तामाङला दोङरा पकैरन्मी जस्तोन बादखा सैनु क्लाला दे। होदे ताजी विश्वमा जेखेन तामाङ रिमठिम सोसी जिल्ला झोम जेखेन याङ तामाङ से धर्मला बग्ला तला, धर्मला बग्ला तला। स्यारारी के सै ह्याङ तामाङ, नुपरी के सै ह्याङ तामाङ, स्यारारी के सै ह्याङ तामाङ, नुपरी के सै ह्याङ तामाङ। रिमठिमला फिकुपो शान्तिला दोङबो ह्याङ तामाङ। रिमठिमला फिकुपो शान्तिला दोङबो ह्याङ तामाङ। झ्याङरी के सै ह्याङ तामाङ, लोरी के सै ह्याङ तामाङ, झ्याङरी के सै ह्याङ तामाङ, लोरी के सै ह्याङ तामाङ। जहाँ जहाँ के सै घिकेन हिन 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 ह्याङ तामाङ। लासो उसको मन दुख्नुपर्छ। उत्तरको तामाङलाई कुनै किसिमको दुःख पर्यो भने दक्षिणको तामाङले बोल्नुपर्छ भन्ने यो गीत हो। त्यति भयो भने हाम्रो संस्कार संस्कृति रहनेछ अनि हामी तामाङले धर्म गर्ने ठाउँ रहनेछ भनेर उहाँले यो सन्देशमूलक गीत दिनुभएको छ। उहाँ नानालाई हामी सधैँ सम्झिरहन्छु। र यो अन्तिम पटक उहाँले जब आफूलाई क्यान्सर भएको प्रमाणित भइसकेपछि उहाँले एउटा गीत चाहिँ गाउनुभएको रहेछ, तर त्यो मैले भर्खर भर्खर मात्रै प्राप्त गरेको हुनाले त्यति यो लयलाई टिप्न सकिनँ, तैपनि म अलिकति गाउने कोसिस गर्छु। हुन त संसार उस्तै हो, जुन पछि औँसीको रात जस्तो, व्यर्थै जन्म लिएछु। हुन त संसार उस्तै हो, जुन पछि औँसीको रात जस्तै, व्यर्थै जन्म लिएछु। चैतमा झरेको पात जस्तै आखिरी क्यान्सर लागेर बनायो जोगीको बास जस्तो। चैतमा झरेको पात जस्तै आखिर क्यान्सर लागेर बनायो जोगीको बास जस्तो। हजुर, पक्कै पनि उहाँलाई प्राणघातक रोग क्यान्सरले लानुभयो।
उहाँले गाउनुभएको गीतहरूलाई हामी सदा सदा समयमा गीत सङ्गीतको माध्यमबाट धेरै राम्रा सन्देशहरू छोडेर जानुभएको छ र आगामी दिनमा उहाँको यी सन्देशमूलक गीतहरूलाई हामी अँगाल्दै तामाङ सेलो, तामाङ समाजलाई अघि बढाउने प्रण साथ यहाँहरूमाझ बिदा हुन्छु। लासो थुचु।
सैह्याङ तामाङ लोरी के सैह्याङ तामाङ स्यारी के सैह्याङ तामाङ नुपुरी के सैह्याङ तामाङ रिम ठिमला फ्युकुपो शान्तिला दोङमो ह्याङ तामाङ रिम ठिमला फ्युकुपो शान्तिला दोङबो ह्याङ तामाङ झ्याङरी के सैह्याङ तामाङ लोरी के सैह्याङ तामाङ झ्याङरी के सैह्याङ तामाङ लोरी के सैह्याङ तामाङ जहाँ जहाँ के सै गिखेन हिन्न ह्याङ तामाङ जहाँ जहाँ के सै गिखेन हिन्न ह्याङ तामाङ। स्यारला तामाङदा त्यसलाई दुःख बिसामी नुपला तामाङला सेमरी सोखा दोला झ्याङला तामाङदा बाधा अडचन खासामी लोला तामाङला गोरी धोका दोला स्यारला तामाङदा तिलै ताजी बिसामी नुपला तामाङला सेमरी सोखा दोला झ्याङला तामाङदा तिलै अडचन खासामी लोला तामाङला गोरी धोका दोला। होदे ताजी बिसमा जेकेन तामाङ रिम ठिम सोसी जिल्ला झोमा जेखेन याङ तामाङ से धर्मला बग्ला तला धर्मला बग्ला तला। स्यारारी के सैह्याङ तामाङ लोरी के सैह्याङ तामाङ झ्याङरी के सैह्याङ तामाङ नुपुरी के सैह्याङ तामाङ। याङ तामाङ जहाँ डोन मसैनु रङला ग्योइरिम ठिम म्लेला दे। याङ तामाङला दोङरा पकैरन्मी जस्तोन बाधा खासैनु क्लाला दे। याङ तामाङ जहाँ डोन मसैनु याङला रिम ठिम ग्योइ म्लेला दे। याङ तामाङला दोङरा पकैरन्मी जस्तोन बाधा खासैनु क्लाला दे। होदे ताजी बिसमा जेकेन तामाङ रिम ठिम सोसी चिल्ला झोम जेखेन याङ तामाङ से धर्मला बग्ला तला धर्मला बग्ला तला। स्यारारी के सैह्याङ तामाङ नुपरी के सैह्याङ तामाङ स्यारारी के सैह्याङ तामाङ नुपरी के सैह्याङ तामाङ रिम ठिम ल फिकुपो शान्ति ल दोङबो ह्याङ तामाङ रिम ठिम ल फिकुपो शान्ति ल दोङबो ह्याङ तामाङ। झ्याङरी के सैह्याङ तामाङ लोरी के सैह्याङ तामाङ झ्याङरी के सैह्याङ तामाङ लोरी के सैह्याङ तामाङ जहाँ जहाँ के सै गिखेन हिन ह्याङ तामाङ जहाँ जहाँ के सै गिखेन हिन ह्याङ तामाङ।
केसै गिखेन हिन्ना य्हाङ तामाङ।
जहाँ जहाँ केसै गिखेन हिन्ना य्हाङ तामाङ। लासो।
संवेदना कार्यक्रमलाई समापन गरिदिन हुन नेपाल तामाङ घेदुङ नगर कार्य समितिका अध्यक्ष सपन कुमार योन्जनज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु। धन्यवाद। थुजेछे।
हेलो। फ्याफुल्ला। आजको यस श्रद्धाञ्जली कार्यक्रममा पाल्नुभएका माननीय सांसद, प्रदेश सांसद श्रीमती ममता योन्जन तामाङज्यू, त्यस्तै सङ्घीय सल्लाहकार सुजेन्द्र तामाङज्यू, प्रदेश सदस्य हाम्रो घेदुङका लोकबहादुर थिङज्यू र नगरका कार्य समिति सदस्यहरू, वडाका इकाइ सदस्यका अध्यक्षहरू र सदस्यहरू, निवर्तमान अध्यक्षज्यूहरू र सबैजनाले यस कार्यक्रममा निम्तो स्वीकारेर आइदिनु भएकोमा धन्यवाद छ। र यस श्रद्धाञ्जली कार्यक्रममा नचाहँदा नचाहँदै पनि हामीले उहाँको बिदाई गर्न पर्यो र आज श्रद्धाञ्जली गर्न पर्यो। उहाँसँग मैले सानो छोटो भेट गर्न आजभन्दा 18 वर्ष अगाडि करिबन 2007 सालमा हुनुपर्छ, नोभेम्बर डिसेम्बरको महिनामा भृकुटी मण्डपमा भेट्ने छोटो एउटा परिचयको कार्यक्रम भएको थियो। त्यसमा मैले उहाँलाई भेट्न पाएको थिएँ। त्यो एउटा मेरो लागि अविस्मरणीय एउटा स्मरण रह्यो। र आज यसरी यहाँहरू पाल्नु भएकोमा सबैलाई धन्यवाद दिँदै र आजको श्रद्धाञ्जली कार्यक्रममा बाट अब हामी यहाँबाट बिदा लिउँ भन्ने म यहाँहरू सबैलाई अनुरोध गर्दै यहाँ कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।